व्यक्तित्वलाई देखिने गरी प्रतिशोध भएको जुन गन्ध आउँछ, यो ठिक भएन भनेर म अब नयाँ वैकल्पिक शक्तिहरूको रूपमा जुन उदयमान भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यसका नेता रवि लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ। र हाम्रो
दर्शकवृन्द, सिधा प्रहारको सिधा कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत। समाचार तपाईँहरूको साथमा मेनबहादुर खड्का। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमै पुगे र त्यहाँ पुगेर उनले भने, रवि लामिछानेलाई राज्यले सकाउने नियतले राजनीतिक प्रतिशोध साधेको छ, यो अन्याय भयो। उसो त बाबुराम भट्टराईले रवि लामिछानेलाई पक्राउ गरेको दिनदेखि त्योभन्दा पछाडिका विभिन्न घटनाक्रमहरू, चाहे रवि लामिछानेलाई रातारात दौडाउने कुरा होस् अथवा रवि लामिछानेलाई प्रहरीले नै पक्राउ गर्दा उनको अन्तिम इच्छा सोध्ने कुरा होस् र समग्रमा सहकारी ठगी प्रकरणमा रवि लामिछाने मात्रै सहकारी ठगी प्रकरणमा जोडिएका व्यक्ति हुन् भने जसरी राज्यले गरिरहेको व्यवहारमा हरेक समयमा उनले राज्यले प्रतिशोध साधेको भन्दै आएका थिए। र यसैबीच आज पार्टी कार्यालयमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको पार्टी स्थापना दिवसको अवसर पारी राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध जनताको हस्ताक्षर सङ्कलन अभियान थालेको थियो। त्यो अभियानलाई सघाउन, त्यो अभियानमा एकबद्धता जनाउन पार्टी कार्यालय पुगेका डाक्टर बाबुराम भट्टराईले मेरो पनि एकबद्धता छ, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको कुरामा कुनै दुई मत छैन।
लोकतन्त्र भनेको विधिको शासन हो, विधिको शासनको निम्ति विविध प्रक्रियाबाट जानुपर्छ। तर अहिले रवि लामिछानेजीको हकमा महिनौँदेखि अब वर्षै पनि हुन थालिसक्यो होला, जुन ढङ्गले उहाँलाई एकपछि अर्को गर्दै हिरासतमा राख्ने र त्यो घुमाइराख्ने र उहाँको जनप्रतिनिधिको हैसियतले गर्न पर्ने कर्तव्य गर्न पनि नदिने र अल्झाउने जुन भइराखेको छ, यसले चाहिँ विधिको शासनभन्दा पनि अरू कुनै नियतले नै काम गरेको छ कि भन्ने चाहिँ शङ्का गर्ने प्रशस्त आधार छ। त्यसो भएको हुनाले म आफै एउटा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति लडेको व्यक्ति हुनाले कसैमाथि पनि अदालतले तथ्य प्रमाणसहित दण्डित गरेर दोषी ठहर नगरेसम्म ऊ निर्दोष हुन्छ भन्ने सिद्धान्त पनि छ। फेरि एउटा पार्टीको तर्फबाट पनि हामी रास्वपा प्रति, सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिपी अर्यालजीप्रति म पुनः।
डाक्टर निकोलस भुसाल जो लामो समयदेखि राज्य सत्ताले गरेका नराम्रा कामहरू अथवा जनताका हित विपरीत भएका कामहरू, जनताका हित विपरीत हुने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, त्यसैगरी महँगी, कालोबजारी, भ्रष्टाचार, अन्याय अत्याचारका विरुद्ध सडकबाटै सरकारको ध्यान आकर्षण गराउँदै आउनुभएका युवा अभियन्ताहरू संसर्गमा, त्यसैगरी अजय श्रेष्ठ, डाक्टर निकोलस भुसाल लगायतका अभियन्ताहरू पनि पार्टी कार्यालयमा पुगेर उनीहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। यसैबीच देशभर यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन अभियान जारी रहेको छ। देश अनि विदेशबाट यति बेला रास्वपाप्रतिको जनलहर बढिरहेको छ। रास्वपालाई साथ दिनेको जनलहर हेर्दा यति बेला ह्वात्तै बढेको छ, किनकि अहिले नेपालभित्र मात्रै नभई देशका विभिन्न जिल्लामा हस्ताक्षर सङ्कलन अभियान यति बेला जारी रहेकै अवस्थामा विदेशमा पनि भारत लगायत अमेरिका लगायतका अन्य मुलुकबाट समेत रविको पक्षमा, रविमाथि भएको अन्यायको पक्षमा अथवा रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन भएका छन् र रास्वपाले करोडौँको सङ्ख्यामा आफ्ना पार्टी सभापति रवि लामिछाने, पार्टी संस्थापक समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा करोडौँको सङ्ख्यामा करोडौँ नेपाली जनताको हस्ताक्षर सङ्कलन गर्ने अभियान थालेको छ। सुरुवातीदेखि नै आफ्ना पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध साध्दै आएको बताउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले त्यो आफ्नो अभिव्यक्तिलाई अहिलेसम्म पनि कायम राखेको छ। अहिलेसम्म पनि भनिरहेको छ रास्वपाले 84मा अब जनमत मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछार्न सकिँदैन, पछि पार्न सकिँदैन अथवा जनमत मार्फत रास्वपालाई पराजित गर्न सकिँदैन। त्यसकारण कि त हामी सकिन्छौँ कि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले सकाउनुपर्छ भन्ने नियतका साथ रास्वपाप्रतिको बढ्दो जनलहर, जनविश्वास, जनअपेक्षालाई सहन नसकेर त्योबाट आत्तिएर नै ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई राजनीति प्रतिशोध साधेर कारागार चलान गरेको आरोप रास्वपाले लगाउँदै आएको छ। अहिलेसम्म पनि रास्वपाले त्यही आरोप लगाइरहेको छ। तर यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आज पनि फेरि भनेको छ, पार्टी कार्यालयमा उपस्थित नेताहरूले डिपी अर्याल, सविता गौतम लगायतका नेताहरू त्यहाँ उपस्थित थिए। उनीहरूले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी सकाउन खोजिएको छ, 84मा रवि लामिछानेलाई 84सम्म जेलभित्रै राखियो भने कम्तीमा जनमत कमजोर हुन सक्छ, जनताको विश्वास घट्न सक्छ भन्ने तरिकाले राज्य सत्ताले जसरी अन्याय गरेको छ, तर यो भरममा नपर्दा हुन्छ। रवि लामिछाने कारागारमा भए पनि रास्वपाप्रतिको जनताको जनविश्वास अझै कायम छ र 84मा रास्वपालाई कसैले रोक्न खोज्छौँ भन्ने सपना हुनेछ र हामी रास्वपालाई 84मा स्थापित गरेरै छाड्नेछौँ भनेर उनीहरूले दाबी गरेका छन्। एकैछिन यो सुनौँ।
यो अभियानमा साथ दिएको देख्दै गर्दाखेरि र साथ दिँदै गर्दाखेरि हामीलाई त्यो समर्थन गर्दै गर्दाखेरि साँच्चै हाम्रो आत्मबल अझ सशक्त बन्न गएको छ। एउटा रवि लामिछाने त पात्र मात्र हो, त्यो व्यक्ति मात्र हो। अब रवि लामिछानेलाई कमजोर बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनेवाला छैन। देशभित्र मात्र होइन, संसारभरि छरिरहेका सबै अनुहार रवि लामिछाने हुन् र त्यो परिवर्तनको सोचको रूपमा विकसित भइसकेको रवि लामिछानेलाई निस्तेज पार्ने त्यो परिकल्पना, त्यो दिवा सपना नदेखे पनि हुन्छ भनेर नेपाली जनताले आफ्नो अदालतबाट प्रस्तुत गरिसकेका छन्। आज यहीँ उपस्थित हुँदै गर्दा पनि कैयौँ अभियन्ता साथीहरू मात्र होइन, तमाम नेपाली त्यो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले देशको कुना कुनाबाट फोन गरेर हामी हस्ताक्षर गरेका छौँ र हाम्रो साथ छ यहाँहरूलाई। यहाँहरू कहीँ कतै पनि नडगमगाइदिनुहोस् है। हाम्रो त्यो अभिभारा यहाँले बोक्ने जिम्मा यहाँले लिनुभएको छ, तपाईँहरूको पछि पछि हामी छौँ। आज नसके पनि 84मा परिवर्तन गरेर देखाइदिन्छ भनेर जुन हिम्मत दिइराख्नु भएको छ, त्यो हिम्मतप्रति पनि हामी एकदमै आभार छौँ।
अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको माया पाइरहेको छ, जनताले जसरी विश्वास गरिरहेका छन्, त्यो विश्वास कायम राख्ने र जनताले गरेका जनअपेक्षा अनुसार जनताको हितमा रहेर, जनताको पक्षमा रहेर आफू सधैँ सडकमा मात्र नभई सदनमा समेत आवाज उठाउँदै आएको र उठाइरहने भन्दै उनले सम्पूर्ण रास्वपाका समर्थक मात्र नभई अहिले रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान थालिएको, हस्ताक्षर अभियानकै क्रममा रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने अन्य राजनीतिक दलका नेताहरू लगायत आफ्ना समर्थकहरूलाई देश विदेशबाट साथ दिने नेपालीलाई उनले धन्यवाद समेत दिएकी छन्।